नमस्कार दर्शकवृन्द, फिल्मशाला टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी आज एकजना पुराना राजनीतिज्ञ, प्रजातान्त्रिक योद्धा, 2007 सालको क्रान्तिदेखि पछिल्लो उपलब्धिसम्म जानकार हुनुहुन्छ चेतेन्द्रजंग हिमालीज्यूले 2015 सालको चुनावलाई कसरी देख्नुभयो, त्यसको विषयमा अलिकति चर्चा गर्छौँ।
अनि
2015 सालको चुनावलाई कसरी सम्झनुहुन्छ?
अब 2015 सालको हो चुनाव, कस्तो चुनाव हो भने वायरलेस अपरेटरहरू इन्डियन है, इन्डियन निर्वाचन एडभाइजरहरू इन्डियन, अनि एउटा एक ठाउँको चुनाव हुन्छ, दिउँसोभरि मतदान हुन्छ, बेलुका साँझमा रेडियोद्वारा घोषणा भइहाल्छ फल्नाले जित्यो भनेर है। अब काङ्ग्रेसले साँच्चै जित्या हुन्छ कि जित्या हुँदैन थाहा छैन। अनि अब कम्युनिस्टहरू भर्खरै भर्खर जागेका है,
उनीहरूलाई त प्रतिबन्ध लागेको थियो नि होइन सिंहदरबार विद्रोहपछि,
सिंहदरबार विद्रोहमा उनीहरूले हामीलाई साथ दिएको नि त हे, बकाइदा मनमोहनजी अनि त्यो महबुब शाह यी सबैलाई जिपमा चढाएर चोक चोकमा जनसरकार आयो भनेर भाषण गर्दै हिँडे नि। अनि प्रतिबन्ध लाग्यो।
अनि त्यो प्रतिबन्ध लागेपछि भर्खर भर्खर उनीहरू पनि खुल्दै थिए होइन त 2015 सालतिर
होइन होइन, प्रतिबन्ध लगाइसकेपछि टङ्क प्रसादले 13 सालमा फुक्का गरिदिनु भयो, सबै प्रजा परिषदमा सदस्य भए कम्युनिस्टहरू जति प्रजा परिषदमा सदस्य भएर बसे, केशरजङ रायमाझी र पुष्पलाल बाहेक
फुकुवा भयो। त्यस पछाडि 14 सालमा केआई सिंह प्रधानमन्त्री भएको, 14 सालमा
14 सालमा। अनि त्यसपछि टङ्क प्रसादजीले पनि
चुनाव चाहिँ कसको पालामा भयो?
सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष भएर अनि सर्वदलीय सरकार बनाएको।
सुवर्ण शमशेर पालामा हो। सर्वदलीय सरकारले चाहिँ 2015 सालको चुनाव गरायो, त्यो चाहिँ संसदीय चुनाव गरायो, संविधान सभाको चुनाव गराउनु पर्ने थियो।
होइन होइन होइन, त्यो त महेन्द्रको पालामा, टङ्क प्रसादजीकै पालामा, केआई सिंहको पालामा खास गरी त्रिभुवनको घोषणालाई बदल गरे।
हजुर, त्यतिखेर संयुक्त प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो,
केन्द्रीय सदस्य थिएँ म,
के उम्मेदवार पनि हुनुहुन्थ्यो?
उम्मेदवार थिइनँ म, कति 2 महिना कि कति महिना पुग्दैन थियो।
ए, उमेर नपुग्ने थियो त्यतिखेर, उमेर नपुगी केन्द्रीय सदस्य हुनुभएको थियो।
ओ 21 वर्षमा इलेक्टेड मेम्बर भएको थिएँ म केन्द्रीय समितिको। मेरो उमेर 21 वर्ष हुँदा
संयुक्त प्रजातन्त्र पार्टीको अध्यक्ष केआई सिंह हुनुहुन्थ्यो,
केआई सिंह हुनुहुन्थ्यो। अरू मै मात्रै हुँ भर्खरको ठिटो, सबै बुढै बुढा।
तपाईँ केन्द्रीय सदस्य।
अनि
तपाईँहरूको के चुनाव चिन्ह थियो त्यतिखेर?
धानको बाला
धानको बेलामा भोट खसाउनु पाउनु भएन, भोट त खसाउनु पाउनु, उम्मेदवार चाहिँ हुन पाउनु भएन होइन?
भोट त खसायो नि, उम्मेदवार चाहिँ हुनु पाएन।
केआई सिंह पनि लडेको थिए,
केआई सिंह लडे, डो होइन हारे, के भने
जिते, कसले हरायो?
शिवराज पन्तले।
कति सिट ल्याउनु भएको थियो?
हाम्रो 5
5 सिट। तेस्रो हुनुभएको थियो कि दोस्रो हो?
काठमाडौँमा तेस्रो,
तेस्रो। पहिलो काङ्ग्रेस,
पहिलो काङ्ग्रेस राष्ट्रवादी गोर्खा परिषद
काङ्ग्रेसले कति ल्याएको थियो?
74 सिट,
अर्को दोस्रो हुनेले राष्ट्रवादी गोर्खाले, त्यो चाहिँ कसको पार्टी हो त्यो?
दोस्रो गोर्खाले 19 सिट, अध्यक्ष मृगेन्द्र शमशेर, भरत शमशेर महासचिव, त्यसो उनीहरूको 19 अनि हाम्रो 5, कम्युनिस्टको 4। एक जम
चुनाव भएकै रात त्यही दिन परिणाम पनि आयो
त्यही दिन परिणाम घोषणा गर्ने नि।
भटाभट।
काङ्ग्रेसले जित्यो, काङ्ग्रेसले जित्यो भनेर जम्मै ठाउँमा घोषणा गरिदिन्छ। जितेको हो कि होइन थाहा छैन।
कतिवटा बुथ थियो?
109वटा
109वटा बुथ थियो है निर्वाचन क्षेत्र।
होइन, बुथ त धेरै थियो, निर्वाचन क्षेत्र चाहिँ 109 सिट।
तपाईँहरूको पार्टीबाट को को जित्नु भएको थियो?
हाम्रो पार्टीबाट जित्नेमा सबभन्दा बढी नेपाल 15 सालको चुनावमा सबभन्दा बढी 18,000 भोट ल्याउने हाम्रो काशी प्रसाद श्रीवास्तव भैरवाबाट, अनि अरू त्यसपछि काशी प्रसाद श्रीवास्तव अनि एउटा पाठक थिए सर्लाहीबाट, अनि त्यसपछि केबी शाही।
विजय जुलुस चाहिँ कस्तो हुन्थ्यो?
विजय जुलुस राम्रै हुन्थ्यो नि, अहिले जस्तै हो।
अहिले जस्तै हुन्थ्यो?
अनि तर राम्रो त्यसरी जे पाए त्यही गाली गलोच चाहिँ गर्दैन थिए।
निर्वाचन प्रचार कस्तो हुन्थ्यो?
निर्वाचन प्रचारमा त सबभन्दा बढी निर्वाचन प्रचार गरिदिनु त हाम्रो
केबाट गर्नुहुन्थ्यो?
धर्मराज थापाजी नि। उसले ए टोल टोलमा गाउँदै हिँड्ने नि धर्मराज थापा।
रेडियो नेपाल? ए उहाँ तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो?
हो, हाम्रो पार्टीमा हुनुहुन्थ्यो। अनि उहाँ त्यसपछि उहाँले चाहिँ पहिल्यै सह अनुयायी भन्ने एउटा समिति बनायौँ यहाँ हामीले, केही चाहिँ चाइना हुँदा समिति बनायौँ। समिति बनाएपछि धर्मराज थापा पनि त्यसमा हुनुहुन्थ्यो। अनि त्यहीँदेखि उहाँले क्रान्तिकारी हे वीर केआई सिंह कहाँ गयो जेलखाना तोडेर, क्रान्तिकारी हे वीर केआई सिंह उडिया उद्देश्यमा हरर भनेर गीत गाउने उनले।
धर्मराज थापाले गाउनु।
अनि 15 सालमा चाहिँ एउटा गीतको किताबै लेख्नुभयो। अनि खुब धनकुटादेखि दुनियाँभर पुग्नुभयो उहाँ गीत गाउँदै। अनि धानको बाला झुले हजुर त्यसै रमाइलो।
अर्को कुरा, त्यतिखेर कति खर्चले पुग्थ्यो चुनावमा? केही छ त्यस्तो सम्झना?
त्यस बेला 25,000ले एउटा सांसदले 25,000 खर्च। यो विश्वेश्वरका कमजोरीहरू त्यस बेला पैसाको हो। पैसाको कमजोरी कस्तो भने जस्तो राजविराजमा सिराहा र सप्तरी दुइटै है, दुइटै जिल्ला एउटै थियो, सप्तरी नै थियो, त्यो सिराहा भनेर छुट्याएको थिएन। अनि यो सिराहा क्षेत्रबाट उसले जितेको, हाम्रो सूर्यनाथ दास यादवले जितेको। अनि उसबाट चिरञ्जीवी रिजाल भन्नेले जितेको, भाला भलेनी भनेको सुनसरी, त्यो बेला मोरङकै भाला भलेनी भन्थे त्यसलाई। अनि उता विराटनगरबाट विश्वेश्वर
त्यतिखेर निर्वाचन प्रचार भ्याउन त गाह्रो हुन्थ्यो होला, कसरी जान्थे? केही सम्झना छ?
होइन, कच्ची बाटोमा
घोडा चढेर हो?
घोडा चढेर जान्थे, उखेरे ऊ हुन्थ्यो बैलगाडा। अनि इन्डियन गाडीहरू पाइन्थ्यो भाडामा,
ए त्यतिखेर पनि इन्डियन गाडी चलाउँथे?
इन्डियन गाडी भाडामा पाइन्थ्यो।
अहिले पनि इन्डियन गाडी त चलाउँछ नि त,
चलाउँछ नि तराईतिर,
तर निर्वाचन आचार संहिताले त दिँदैन भन्छ।
दिँदैन भने अब कसले टेर्छ र कसले टेरेको छ र अहिले, त्यही हो।
पहिलाको चुनाव र अहिलेको चुनावमा त
होइन, त्यस बेला त बडा अनुशासित थियो चुनाव, त्यस्तो थिएन, थियो।
अनुशासित थियो।
त्यसरी कुटपिट गर्ने, मार्ने, गाली गर्ने, नचाहिँदा यस्ता शब्द अहिले जुन बोलिरहेको छ नेताहरूले, जस्तो बुद्ध नेपालमा जन्मिया होइनन् भनेर अस्ति दलाई लामाले भन्दा कुनै नेताको मुखबाट सुन्नुभयो तपाईँले? त्यसको बदर त्यसको विरोधमा कोही बोल्नु भएन, पब्लिक मात्रै बोले हो। हो, त्यस कारण चाहिँ नि अहिलेको नेताहरूलाई त्यो चाहिँदैन। त्यस बेला चाहिँ कसैले पनि त्यसरी नचाहिने कुरा बोल्यो भने त्यसको सही कसैलाई हुँदैन थियो, त्यस्तो थियो।
तर त्यतिखेरको चुनाव पनि पारदर्शी त थिएनछ नि त।
अनि त्यस होइन, पारदर्शी थिएन, किनभने इनोसेन्ट जनता थिए है।
अहिले चाहिँ जनता सचेत छन् कि छैन?
होइन, सचेत छन्, गरिबीले गर्दा लोभी त्यत्तिकै छन्, चरित्र चाहिँ त बर्बाद छ नि।
भन्नु खोज्नु भएको पैसोले काम गर्छ,
पैसोले काम गर्छ।
चुनाव भनेको पैसामुखी भयो नि त।
हो,
अहिले जनता पनि पैसामुखी भयो हुन्।
निश्चय हो गरिबहरू। अब यहाँ ठुल्ठुला कुरा गर्छन्।
मताधिकार प्रयोग गर्नलाई पैसामुखी नहुन के भन्नुहुन्छ?
अब यो चाहिँ गरिबहरूले मागेर खाए है, बेचे भोट, त्यो गरिबले के गरोस् त? प्रश्न एउटा त्यो भयो। एक पैसा पाएको बेलामा भोलि पर्सि केही गरिदिने होइन यिनीहरूले, त्यस कारण अहिले नै तान्ने हो जति सक्दो, कुरा त त्यो हुन्छ नि है। नेताहरूको कुनै चरित्र भएछ ठिक थियो। अनि तर के भने दुवै पक्षको लापरवाही, ए रेल कुदाइदिन्छु, मोनोरेल दिन्छु, के दिन्छु, दुनियाँ कुरा छन् नि अहिले,
आश्वासन मात्रै भयो नि त।
आश्वासन मात्रै।
यस्तो आश्वासन त पहिला पनि दिन्थ्यो होला नि नेताहरूले,
यति साह्रै गिरेर असम्भव कुराको आश्वासन चाहिँ दिँदैन थियो, गिर्दैन थियो।
यति साह्रो चाहिँ गिर्दैन थियो होइन? अहिले चाहिँ धेरै गिर्न थाल्यो,
ए
भनेकै पुऱ्याउँदैन होइन?
अब अहिले त्यो हाम्रो ओलीजीको भदा मेयर भएको छ नि काठमाडौँको,
विद्यासुन्दर शाक्य।
विद्यासुन्दर शाक्य ओलीको श्रीमतीको दाइको छोरा हो त्यो, है, श्रीमतीको दाइको छोरा हो। अब त्यसले नै 5 करोड रुपियाँ दिएछ ओलीजीलाई है। अनि अब अनि पोहोर 5-6 करोड रुपियाँ दिने ऊ चाहिँ त्यो गइहाल्यो काङ्ग्रेसका विनोद चौधरी। अनि के अरे 7 करोड रुपियाँ दिने राज्यलक्ष्मी गोल्छा त्यो पनि गइहाली, सार्वजनिक गरिदिए नि त्यसले।
गरे।
अनि त्यसपछि अनि त्यो पनि हटिहाली। अहिले त अब चिनियाहरूले पैसा दिएका छन् खुब भन्छन्, अब कसले दिएको छ त्यो चाहिँ थाहा छ। अब अहिले पर भोट 5000 रुपियाँ खर्च भएको छ भन्छ,
निर्वाचन आयोगले।
निर्वाचन आयोगले नै भनेको कुरा हो त्यो,
पर भोट 5000 खर्च हुन्छ। अनि
सबैले गरेर।
अब नेता र नेताले कति गर्छन् होला?
होइन, नेताले जुन 5000 रुपियाँ दिए त्यो जनताले त्यति पर भोट त्यसरी किनेका छन्। अब तपाईँले पनि किन्नुहुन्छ, मैले पनि किन्छु, अर्काले पनि किन्छ।
त्यो खर्च 5000 चाहिँ प्रत्येक मतदाताले बेहोर्नु पर्ने भयो।
होइन, त्यो उनीहरूले दिएका छन्, उनीहरूलाई त्यो प्रफिट भयो 5000। अब जति गरिब छन् त्यति धेरै भोटर छन् नि उनका घरमा, किनभने गरिबका छोराछोरी त थुप्रै छन् है। अनि
चुनाव चाहिँ प्रतिनिधि छान्ने भन्दा पनि पैसोको लडाइँ हुने भयो नि त।
हो पैसाको लडाइँ अहिले जे नहुनु पर्थ्यो त्यही भइरहेछ।
अहिले चाहिँ त्यस्तो भयो है,
अब वामपन्थीहरूले चुनाव जित्यो भने अब यो बहुदलीय सिस्टम नै खतम हुन्छ भनेर उहाँ बकवास गर्दैछ त्यो रामचन्द्र पौडेल र शेरबहादुर देउवा। अनि ए वाहियात कुरा बोलेर साँचो कुरा बोल न।
त्यस्तै हुने हो त। अनि वाम गठबन्धन चाहिँ किन भनेको होला?
होइन, के हो भने नि अब हाम्रो नेपाली जनताले नबुझेर त्यो प्रचण्डलाई अब इन्डियाले ट्रेनिङ दिएर उपद्रव गर्नु सबै लगायो है, सबै लगायो। पछि गएर अनि एसडी मुनिले लेखेका किताब तपाईँले पढ्नुभयो कि पढ्नु भएन है, यसरी नङ्ग्याएर फालिदिएको छ। अनि त्यो बेलाको परराष्ट्र मन्त्री पछि राष्ट्रपति भए प्रणब मुखर्जी, उनले कलकत्तामा पत्रकार सम्मेलनमा भनेको शब्द 8 वर्ष हामीले खान लाउन दिएर नेपालमा गणतन्त्र स्थापना गरायौँ भनेर उनले माओवादीलाई खान लाउन दिएको भनेर सबै कुरा हामीले गराइदियो हो। 8 वर्ष पालियो, अहिले भित्र पठाएर शान्ति कायम गराइएछ भन्नुभयो। त्यसरी नङ्ग्याउनु भएको छ उहाँले। एसडी मुनिले त्यसरी नै नङ्ग्याएको छ। अब त्यो अङ्ग्रेजी पढे कि पढेन, बुझे कि बुझेनन् जस्तो सम्झेर त्यो रले सबै डकुमेन्टहरू यो सुधीर शर्मालाई दिएर प्रयोगशाला भनेर किताब निकालेन उसले। त्यो पढ्दाखेरि पनि आजसम्म बुझ्दैन त्यसले है, नामेट हुने स्थिति छ। त्यस कारण बरु ओली इन्डियाले संविधानलाई अनुमोदन नगरेको कारणले ओली उतातिर लाग्यो। अब यसैसँग नटाँसियो भने कल्याण छैन भन्ने बुझ्यो, उता टाँस्यो। कुरा त्यति
त्यति मात्रै हो नि होइन, न कम्युनिस्ट अधिनायकवाद न अरू केही छ।
त्यति त्यति मात्र, केही पनि होइन।
यो 83 वर्षको उमेरमा अस्वस्थ पनि हुनुहुन्छ। अस्वस्थताका बावजुद फिल्मशाला टीभीलाई समय दिनुभयो। हामी फिल्मशाला टिभी परिवार हार्दिक आभार व्यक्त गर्दछौँ।